फियरका इनिसियलहरू बनाउने हो भने, अर्थात् एक एक अक्षरको व्याख्या गर्ने हो भने, एफ भनेको फल्स, ई भनेको इभिडेन्स, ए भनेको एपियरिङ र आर भनेको real. False evidence appearing real, यानि जो हुँदै हुँदैन, जो फल्स छ त्यो साँच्चै जस्तो रूपमा प्रकट हुनुलाई डर भनिन्छ। फेरि पनि false evidence appearing real is known as डर अथवा फियर। यसलाई इङ्ल्यान्डका वैज्ञानिकहरूले बडो गहिरोमा खोज गरे। यसमाथि उनीहरू धेरै गहिराइमा पुगे। साँच्चै मान्छेलाई जुन जुन कुराको डर हुन्छ, भविष्यको डर, भूतकालको डर, वर्तमानको डर, सामाजिक डर, राजनैतिक डर, आर्थिक डर, डरै डरको बीचमा छौँ मान्छेहरू, किनकि हामीलाई चिन्ता भइरहिरहन्छ। तर यत्रो डरको बीचमा रहँदा पनि मान्छे त बाँच्न त बाँचिरहेकै हुन्छ। र यी सबै डर, जो जुन चिजको डर हामीलाई लाग्छ, आर्थिक डर, सामाजिक डर अथवा राजनैतिक डर अथवा रोगको डर, मृत्युको डर, यो सबै डर के हाम्रो लागि लजिकल हो त? कि त्यो डर साँच्चै आइपर्छ त जीवनमा? यसलाई यही शब्दबाट बुझ्नुहोस् कि मलाई जुन कुराको डर लागेको हो त्यो हुने हो त मलाई? त्यो आइपर्छ मेरो जीवनमा? यानि मान्छेको जीवनमा आइपर्छ त? यो कुराको जोरदार खोज रह्यो, किनकि यो कुरा बुझाइदिन सक्यो भने मान्छे डरबाट बाहिर आउन सक्छ। अब 20औं वर्ष लाग्यो रिसर्च गर्दा। 20औं वर्ष लगाएर जुन रिपोर्ट बाहिर निस्क्यो त्यो अद्भुतको थियो। वैज्ञानिकहरूले के निकाले त भन्नाले 87%, 87% हाम्रो जुन डर छ, डरका कारणहरू छन्, त्यो कहिल्यै पनि जीवनमा आउँदैन। जस्तै म पैसो नभइकन खान नपाई मर्नुपर्ने दिन पनि आउला कि भन्ने मलाई डर आउन सक्छ, अथवा मेरो छोरालाई ठुलै रोग लाग्यो कि, अथवा मलाई क्यान्सरै हुन्छ कि भन्ने डर आउन सक्छ। यस्ता डर 87% आउँदै आउँदैन। त्यो हाम्रो मनको बाघ मात्रै हो। हाम्रो भनाइ पनि छ, वनको बाघले मान्छेलाई कम खान्छ, मनको बाघले मान्छेलाई दिनदिनै खान्छ। याद राख्नुहोस् यो कुरा, वनको बाघले मान्छेलाई कम खान्छ तर मनको बाघले मान्छेलाई दिनहुँ खान्छ। त्यसकारण डर भनेको मनको बाघ हो। यसले यदा कदा त खान्छ, बाघले त मान्छेलाई खान्छ यदा कदा, तर त्यो यदा कदा न्युज बन्छ त्यसले खाँदा। तर मनले मान्छेलाई खाँदा न्युज बन्दैन, किनकि त्यो दिनदिनै खाइरहेको हुन्छ, त्यो रेगुलर कुरा भयो। अतः 87% जुन कुराको डर छ त्यसको कुनै तुक छैन। अब बाँकी रह्यो 13%। 13% हाम्रो डर लजिकल हुन्छ। 13% यस्ता डरहरू हुन्छन् जो जीवनमा आइपर्छ। 87% आइनपर्ने डर, 13% आउने डर आउँछ, त्यसलाई रोक्नै सक्दैन। त्यसलाई सामान्यतया 13% डर यस्तो हुन्छ जसलाई तपाईँ रोक्न सक्नुहुन्न। अब वैज्ञानिकहरूको तर्क के छ त भन्नाले जो आउँदै आउँदैन 87%, त्यसमा चिन्ता किन गर्ने? त्यसकारण तपाईँ 87% चिन्ताबाट मुक्त रहनुहोस्। तपाईँ 87% चिन्ताबाट मुक्त रहनुहोस्। यसलाई लेखेर टाँस्नुहोस् आफ्नो वालमा, तपाईँलाई 87% चिन्ताको कुनै तुक छैन। अब 13% जो आइ नै हाल्छ त्यसलाई चिन्ता गरेर रोक्न सक्दैन। तपाईँ जति चिन्ता गर्नुहोस् त्यो रोक्दै रोकिँदैन भने त्यसको चिन्ताको पनि अर्थ छैन। त्यसकारण तपाईँ डरबाट मुक्त भएर बाँच्नुहोस्, किनकि 13% डरलाई रोक्नै सक्दैन। 13% तपाईँको डरको कारण साँच्चैको हुन्छ, त्यसलाई रोक्नै सक्दैन, त्यसलाई झेल्ने हो, त्यसलाई कार्मिक इस्युको रूपमा झेल्ने हो, त्यसलाई सामना गर्ने हो। ओहो, र 87% त्यो आउँदै आउँदैन। अब 13% जुन समस्याहरू आउँछ जीवनमा जसको कारणले डर लागिरहेको छ, त्यो डरबाट मुक्त पाउनको लागि त्यसलाई फेस गर्ने मात्रै हो। हामीसँग एउटै मात्र हतियार छ, त्यसलाई फेस गर्ने। उदाहरणको लागि मलाई बुवासँग कुरा गर्न डर लाग्छ र त मैले कुरा गरेर मात्रै त्यसलाई काट्न सकिन्छ त्यो डरलाई। तपाईँ जहाँ लडिनुहुन्छ त्यहीँ टेकेर मात्र उठ्न सकिन्छ। तपाईँ काठमाडौँमा लड्नुभयो, वीरगन्जमा टेकेर उठ्न सकिँदैन मित्र, जिन्दगीभर लडेको लडै हुन्छ। तपाईँ वीरगन्जमा लड्नुभयो, कलैयामा टेकेर उठ्न सकिँदैन, कलैया टाढा छ वीरगन्जबाट। अतः मान्छे जहाँ लडिएको हुन्छ टेकेर उठ्ने ठाउँ पनि त्यही हुन्छ। त्यसकारण अङ्ग्रेजीमा एउटा भनाइ पनि बन्यो, iron cuts iron, diamond cuts diamond. यानि फलामले मात्रै फलाम काट्छ, अरूले काट्दैन। हिराले मात्रै हिरा काट्छ, अरूले काट्ने चाहिँ उपाय छैन। त्यस्तै डरलाई काट्नको लागि सामना गर्नुको, डरसँग सामना गर्नुको कुनै उपाय छैन। 13% डर जुन रियल डर छ, त्यो डरबाट बाहिर आउनको लागि you have to face it. जुन कुरा गर्न तपाईँलाई डर लाग्छ त्यही कुरा गर्नु। जसरी उदाहरणको लागि राति तपाईँलाई डर आउन, बाहिर आउन डर लाग्छ, अब राति बाहिर नआइकन तपाईँ त्यो डरबाट मुक्तै पाउन सक्नुहुन्न। You face it. कुनै केटासँग कुनै केटीसँग डर लाग्छ कुरा गर्न, त्यो कुरा नगरिकन त्यसलाई काट्न सकिँदै सकिँदैन। त्यसलाई फेस गर्नु, तर त्यसलाई ग्रेजुअल्ली फेस गर्ने। कसरी फेस गर्ने? ग्रेजुअल्ली फेस गर्ने। जसरी तपाईँलाई राति बाहिर निस्कन डर लाग्छ भने कति बजेबाट डर लाग्छ त्यसलाई क्यालकुलेट गर्नु ग्रेजुअल्ली। यहाँ शब्द छ ग्रेजुअल्ली। मलाई 10 बजेपछि निस्कन डर लाग्छ भने ठिक छ, 10 बजेर 1 मिनटमा निस्कनुहोस्, 10-15 मिनट निस्कनुहोस्, फेरि घर फर्कनुहोस्। अब अर्को दिनमा 10:15 बजे निस्कनुहोस्, अर्को दिनमा 10:30 बजे निस्कनुहोस्, अर्को दिनमा 10:45 निस्कनुहोस्, 11 निस्कनुहोस्। यसरी तपाईँले ग्रेजुअल्ली त्यहाँबाट गुज्रियो भने त्यो डरबाट मुक्ति पाइन्छ। अब डर प्याथोलोजिकल छ तपाईँको, रोगको कारणले डर लागिरहेछ, तर्कको कारणले होइन, रोगको कारणले, समस्याको कारणले होइन, रोगको कारणले डर लागिरहेको छ भने यो डरको उपचार त तपाईँले साइकोथेरापिस्टसँग खोज्नुपर्छ, साइकोलोजिस्टसँग, साइकियाट्रिस्टसँग खोज्नुपर्छ। यदि तपाईँको डर कारणै छैन, इलोजिकल डर लागिरहेको छ, त्यहाँ तर्क पनि छैन, कारण पनि छैन, त्यत्तिकै मलाई डर लागिरहेछ भने यसको लागि तपाईँले इलाज खोज्नुपर्छ। त्यो इलाज भनेको साइकोलोजिकल इलाज हो। र एक्सट्रिममा गएको छैन, डर छ कारण छैन, एक्सट्रिममा गएको छैन भने अहिले तुरन्त तुरन्तै यसको मुक्ति पाउनको लागि डेफिनेटली नै तपाईँले ब्यालेन्स डाइट खाने, किनकि डरको एउटा इलोजिकल डरको एउटा प्याथोलोजिकल डरको एउटा कारण पछिल्लो समयमा वैज्ञानिकले पत्ता लगाए, भोजनमा आइरन पुगेन भने चाहिँ डर सुरु हुन्छ, भोजनमा क्रोमियम जस्तो ट्रेस मिनरल पुगेन भने डर सुरु हुन्छ, भिटामिन B12हरू पुगेन भने चाहिँ साइकोलोजिकल्ली अनइजी चाहिँ सुरु हुन्छ। त्यसकारण तपाईँले ब्यालेन्स डाइट खानुपर्छ, अनि त्यसपछि प्राणायाम, योग, ध्यान यी कुराहरू गर्ने हो भने पनि माइल्ड डरलाई, यानि प्याथोलोजिकल साइकोलोजिकल माइल्ड डरलाई चाहिँ निकाल्न सकिन्छ। तर एक्सट्रिममा गइसकेको छ भने साइकियाट्रिस्ट कहाँ जानु।